झापाको कचन कवल गाउँपालिका 6 बानीयानी बजार स्थित एके सप्लायर्सले कानुन बमोजिमको सबै कर तिरेर भण्डारण गरेको कपडा सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म घेरावारीले बेवारिसे भन्दै उठाएको पाइएको छ। स्थानीय जमनाल मियाको घर भाडामा लिएर राखिएको पसलको सामान गोदामबाट सशस्त्र प्रहरीले जबरजस्ती उठाएर लगेको सप्लायर्सका सञ्चालक अरुण शाह बानियाले आरोप लगाएका हुन्। उनले सबै बिल बिजक देखाउँदा पनि जबरजस्ती सामान प्रहरीले लगेर मेची भन्सारमा बुझाएको बताए। उनले लाइन मिलाउन व्यापारी तर्साउने काम भएको बताए।
त्यहाँ त्यत्रो बिल बिजुक देखाउँदा पनि नमानेको होइन। अनि के गर्न खोजेको यो भन्सारले बिल बुजुक भएको सामान कसरी बुझ्यो होइन? यहाँ हेर्नुहोस् बिल बिजुक, त्यहाँ स्पोटमा पनि बिल बिजुक देखाउँदा पनि हेर्न नमानेको हो है। लास्टमा तपाईँको उयो रासोको अधिकृत बोलाउँदा उनीहरूले सबै चेक जाँच गरेको, रासो पठाउनु पर्ने केसलाई यिनीहरूले भन्सार बुझाएको छ। अब यो तपाईँको एकदम जादती गरेको, सशस्त्रको एकदम जादती हो होइन। यो सिडिओको दबाबमा माल बुझेको हो यिनीहरूले होइन। अब सिडिओलाई र तपाईँको सशस्त्रलाई हामीले लाइन दिनुपर्ने व्यापार गर्दाखेरि हामीले लिगल व्यापार गर्न पाउने कि नपाउने, हाम्रो कुरा यो अर्थ मन्त्रालय र गृह मन्त्रालय हो। यो हामीले लिगल व्यापार गर्न पाउने कि नपाउने।
गत जेठ 7 गते दिउँसो सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म घेरावारीका डीएसपी प्रभात कुमार गौतम नेतृत्वको टोलीले सामान राखिएको मियाको घर गोदाम घेराउ गरेका थिए। बिलबिजक भएको लत्ता कपडा सशस्त्रले जबरजस्ती लैजान खोज्दा व्यापारीसँग विवाद भएको थियो। व्यापारी शाहले राजस्व कर्मचारी नआएसम्म गोदामको ताला नखोल्ने अडान लिएपछि विवाद झन बढेको थियो। लगत्तै सशस्त्रले आन्तरिक राजस्व कार्यालय भद्रपुरका कर्मचारीलाई बोलाए। राजस्वका कर अधिकृत तिलक थापा मगर र नायब सुब्बा विशाल काफ्ले घटनास्थल पुगे। त्यसपछि व्यापारी शाहले गोदामको ताला खोलिदिए। शाहले बिलबिजक देखाएपछि सोही अनुसार राजस्वका कर्मचारीहरूले सामान चेकजाँच गरे। बिलबिजक अनुसारको सामान यकिन गर्न नसकेपछि सशस्त्रलाई जिम्मा लगाएर हिँडेको कर अधिकृत थापा मगरले बताए। बिलबिजक भएको सामान राजस्व अनुसन्धान कार्यालय इटहरी लैजानु पर्नेमा सशस्त्रले मेची भन्सार कार्यालय काकरभिट्टा लगेर बुझाएको छ। सशस्त्रले भारतबाट अवैध रूपमा चोरी तस्करी गरी लुकाई छिपाई गोदाममा राखिएको भन्दै 23 पोका कपडा 48,18,700 मूल्य तोकेर सोमबार नै मेची भन्सार बुझाइसकेको छ। सशस्त्रले बेवारिसी अवस्थामा भेटिएको भनी सामान भन्सारमा बुझाएको मेची भन्सार कार्यालयका सूचना अधिकारी गणपति कणेलले बताए।
सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म घेराबारी झापाको आवश्यक कारबाहीका लागि पठाइएको भनेर चलान नम्बर 175बाट मेची भन्सार कार्यालयमा केही मालवस्तुहरू, कपडा समेतका मालवस्तुहरू चाहिँ हामी कहाँ लिएर आएका थिए, चोरी पैठारीको रूपमा भएको भनेर यो घेराबारी क्षेत्रमा के समथिङ खातुनको घरको उसको कम्पाउन्डभित्र उसको उसमा यसरी लुकाइ छिपाइ राखेको भनेर ती मालवस्तुहरू चाहिँ हाम्रो भन्सार कार्यालयमा आवश्यक कारबाहीको लागि मुद्दाको रूपमा दर्ता भएको छ। लिएर आउँदा चाहिँ मालधनीका तर्फबाट आएका थिएनौँ है। यसमा चाहिँ खास म कहाँ आउँदाखेरि यात्रु शाखामा म रहिरहेको बेला सशस्त्र प्रहरीका र हाम्रा मुद्दा शाखाका सुब्बा लक्ष्मण तामाङ, किशोरजी र सशस्त्र प्रहरीका, मलाई नाम त थाहा छैन, र एकजना दर्जावाला प्रहरी आउनुभएको थियो र मैले तत्कालै उहाँहरूको चाहिँ प्रमुख भन्सार अधिकृतज्यूलाई फोन गरेँ, यो विषयमा यसरी पक्रेर लिएर आएको छ, म त निमित्त मात्रै भएर काम गर्दै थिएँ, त्यसमा उहाँलाई अहिले यसलाई चाहिँ आवश्यक कारबाहीको लागि दर्ता गरिदिनु भन्ने आदेश पनि भयो। मैले त्यही कुरो मेरो मिसिलमा पनि, त्यो मिसिलमा पनि मैले लेखेको छु र आएपछि पेस गर्नु भनेको छु।
तर सशस्त्रका डीएसपी प्रभात कुमार गौतमले सबै सामान उल्लेखित भ्याट बिलको ओसी कपी लगेको व्यवसायीको दावी छ। यता गोदाममा छापा मारेर कपडा लगेको सशस्त्रले भने स्थानीयलाई झुटो मुकुल्चामा हस्ताक्षर गराएको पाइएको छ। सशस्त्रले झुक्काएर मुकुल्चामा हस्ताक्षर गराई प्रमाण खडा गरेको उनीहरूले बताए।
सहयोग गर्ने विषयमा यसो हो, अब उहाँ हाम्रो सही साहब र उहाँको यहाँको हाम्रो इलाका प्रहरीको हवलदार हुनुहुन्थ्यो, अब चिनजान पनि हो पहिलादेखि। उहाँ भन्नु जुन जे साइन गर्नु न केही हो, तपाईँलाई यसो एउटा साथी जस्तो राखे मात्रै म पनि अब विश्वास गरेर पढ्न चाहिँ भनिनँ, पढिनँ पनि, अब त्यतिकै साइन गर्थेँ एउटा विश्वासको भरमा। अब झुक्क्यायो उसले हामीलाई, एउटा गाउँघरको सिधा सादा सोझो भनेर झुक्क्यायो। अब त के भन्ने भन्दा उहाँ एउटा हाकिम मान्छे हो, झुक्क्याएर यहाँबाट लग्यो। अब योभन्दा अगाडि हामी बन्नुपर्छ भने बन्नलाई तयार छौँ हामी।
यस्तै झापाका प्रमुख जिल्ला अधिकारीको निर्देशनमा कानुन विपरीत मेची भन्सार उक्त सामान बुझ्न बाध्य भएको भन्सार स्रोतको भनाइ छ।